ल यति बेला यहाँ पाइप तान्ने काम भइराखेको छ साथीहरू। के को लागि?
चाहिँ म भन्छु हेलाको फेला चाहिँ परिन्छ र हाम्रो धरानको प्रमुख मेयरज्यूलाई चाहिँ धेरै हेला नगरिदिनु होला। ठाउँ ठाउँमा बिगार भएको उहाँको दिमागले पो काम गरेको हो कि यो टाउकैभरि पो आँखा छन् कि?
यत्रो माछा रहेछ।
अब एकदम यो हाम्रो लागि गौरवको कुरा छ।
खोइ ल्याउनु यता।
भएको हो क्या यो हाम्रो धराने मेयरले धराने जनतासँग मिलेर। यो उदाहरण चाहिँ देशव्यापी भयो भने चाहिँ होइन तपाईहरुले।
ल यति बेला यहाँ पाइप तान्ने काम भइराखेको छ साथीहरू। के को लागि यो पाइप यसरी उहाँले तानिराख्नु भएको छ? यो भने सस्पेन्समै तपाईहरुलाई म राख्ने छु। निकै गजबको मेयर साहबको कन्सेप्ट छ। यो कन्सेप्ट कतिको सफल हुन्छ, त्यो सफल भइसकेपछि हामी तपाईहरुलाई प्रष्टसँगले चाहिँ जानकारी गराउने नै छौँ। अहिले यो पाइपलाई चाहिँ यसरी यहाँ जोड्ने काम भइराखेको छ। हेर्नुहोस् दर्शकबिन, किन के को लागि यो पाइप यति बेला यहाँ जोडिराखिएको छ। मैले अघि पनि भने निकै रोचक छ यो नौलो अनौठो एक त्यस्तो मेयर साहबको एउटा कन्सेप्ट रहेको छ। त्यो कन्सेप्टमा आज यो पाइप चाहिँ यहाँ विस्तार गरिँदैछ। दाजु नमस्ते, कहाँबाट आउनुभयो? हजुर तामाखामबाट। यहाँ के भइराखेको रहेछ? यहाँ के हुँदैछ यहाँ?
पानी खेलेको पानी
हजुर पानी के
उता जान्छ उता जान्छ।
कसले हो, कसले यो गर्दै गर्नुभएको थाहा छैन? यही तामाखामको हुँदो रहेछ, थाहा रहन्छ उहाँलाई। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाताहरूको सहभागितामा यति बेला यहाँ ग्याबिङ जाली भर्ने काम यति बेला यहाँ भइराखेको छ। सायद अहिले 10 बजेसम्ममा यो ग्याबिङ जाली भरिसक्ने मेयर साहबको एउटा उद्देश्य छ, लक्ष्य छ। त्यो लक्ष्य अनुसार यति बेला यहाँ सम्पूर्ण श्रमदाताहरूले काम गर्ने काम गरिराख्नु भएको छ दर्शकवृन्द। अनि अर्को ग्रुप चाहिँ यहाँ माथि रहेको छ, ल हेर्नुहोस् है। र यस्तै श्रमदानको अभियान यति बेला देशैभरि सुरु हुन थालेको छ दर्शक महानुभाव। तर यो अभियान कहाँदेखि सुरु भयो तपाईँहरूलाई थाहा छ। यो अभियान धरानबाट जन्मिएको छ। त्यसो भएको हुनाले गर्दा श्रम संस्कृतिको स्तम्भ पनि यहाँ राखिसकिएको छ है। ल यहाँ हाम्रो पद्मा दिदी बिहान आइसक्नु भएको छ। पद्मा दिदीलाई पनि यो श्रमदानले बाँकी राखेन कि तपाईँले चाहिँ श्रमदानलाई बाँकी नराख्नु भएको?
हजुर नमस्कार दाजु।
खासै
मैले चाहिँ नराखेको होला नि।
तपाईँले चाहिँ नराख्नु भएको?
मैले चाहिँ
यो श्रमदान त के हो, अचम्मै लाग्छ त है दिदी।
यो त एक किसिमको नसा रहेछ हामीलाई चाहिँ।
नसा नै हो है काम गर्ने मान्छेलाई
हामी काम गर्ने मान्छेलाई नगर्नेलाई चाहिँ यो के गरेको, यो बाउलाहरूले के गरेको बाउला भन्छन्। तर हामी चाहिँ अब विश्वास भइसक्यो, श्रम बिना केही पनि हुँदैन, न माम पाइन्छ न त देश विकास हुन्छ।
पाइन्छ है।
केही परिवर्तन गर्नु पर्यो, श्रम त गर्नु पर्यो।
हजुर श्रम गर्नै पर्यो भनेपछि ढुङ्गा बोकेर के भन्छ भनेर भन्छन्।
अहिले यो ढुङ्गा बोकेर देश बन्छ भन्ने मान्छेलाई अहिले यो बाढीले वितण्ड मचाएको बेलामा त्यो ढुङ्गाले चाहिँ बन्छ कि गफले चाहिँ त्यो ग्याबिङ लगाइन्छ र जनताको जीवन
हजुर हजुर, गफले त हुँदैन होला, बोक्नुपर्छ होला ढुङ्गै।
ढुङ्गै चाहिन्छ। ढुङ्गा नभए त लु केही नै हुँदैन है। सत्य, यो चाहिँ एकदम ध्रुव सत्य हो। र जसले ढुङ्गा बोकेर देश बन्छ भन्ने मान्छेलाई आज ढुङ्गा नभएको भए यत्रो सेउतीको कटान, सर्दुको कटान, उता अब जताततै भनौँ न देशैभरि ढुङ्गा नभए इँटाले त हुँदैन त, ग्याबिङ इँटाले लाग्दैन।
हो, जताततै होइन, हुँदैन। हाम्रो घर बनाउँदा नि ढुङ्गै बोक्नुपर्छ,
पहिला बेसमा त ढुङ्गा चाहिन्छ, बेस बनाउन ढुङ्गा चाहिन्छ।
तर खिसीटिउरी गर्छन् नि त दिदी।
त्यसैले गर्दा र म चाहिँ भन्छु सबै पार्टीको नेता होइन, अब ननेता स्वतन्त्रै बसेर पनि काम नगर्ने सबैको ज्ञान आओस्। उहाँको पनि घर चाहिँ बाढीले लाँदैछ भने त्यहाँ जाली भर्नु त गफले त भरिँदैन,
भरिँदैन, ढुङ्गा नबोकी त हुँदैन त्यहाँ त,
त्यहाँ चाहिँ रुवाले भरिँदैन, हुँदैन।
छु मन्त्रले हुँदैन, आकाशदेखि बक्कै झर्दैन
त्यसले गर्दा ढुङ्गा चाहिँ अहिले हाम्रो लागि चाहिँ सुनभन्दा महत्त्वपूर्ण छ।
ढुङ्गा।
हजुर,
तर यो महत्त्व सबैले बुझेका छैनन् नि त दिदी,
बुझ्नुपर्छ, जबरजस्ती बुझ्नुपर्छ, म चाहिँ त्यही भन्छु, बुझ्नुपर्छ।
जबरजस्ती बुझ्नुपर्छ।
र हिजोसम्म जे जस्तै भयो अब परिवर्तन हुनुपर्छ जनता, त्यति म भन्न चाहन्छु, अरू केही भन्न चाहदिनँ। किन भन्ने कुरा उहाँहरूलाई नै सोध्नुपर्छ, होइन र?
अब परिवर्तन आउनको लागि सोच बदल्नु पर्यो होइन, श्रम गर्नुपर्छ भन्ने एउटा मानसिकता बसाउनु पर्यो
हजुर, पर्छ। र हजुर त्यही हो, म चाहिँ एकदम सबैले गर्नुपर्छ।
है। हजुर
र अल्छी लाग्दै भए पनि आएर 5-10वटा ढुङ्गा बोकेर जानुहोस्, बानी लाग्छ बिस्तारै बिस्तारै, 5वटा बोक्दै 10वटा बोक्दै होइन, भोलि 100वटा बोक्नेसम्म पनि हाम्रो क्षमता वृद्धि हुन्छ।
हजुर,
तर घर बस्नुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ, त्यो हुँदैन त्यसो।
त्यसले केही परिवर्तन आउँदैन।
र म पहिलादेखि श्रममा त विश्वास गर्ने मान्छे हो, तर यस्तो श्रमदान अभियानमा चाहिँ पहिला पहिला चाहिँ नहिँडेको हुनाले सर आउनु भएपछि हजुर त्यहाँनिर हजुर त्यहाँबाट चाहिँ
जब मेयर साहबले ल्याउनु भयो, उहाँ आइसकेपछि नगरकै पिता भएपछि त होइन, उहाँले ल्याउनु भएको काममा हामी जानुपर्छ भन्ने छ।
गर्दैछौँ। हजुर हजुर, ल हस्, ल है, मलाई पनि आफ्नो कुरा राख्न दिनुभयो, खुसी लाग्यो।
हस्, धेरै धेरै धन्यवाद यति बेला।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ ग्याबिङ जाली एउटा लगाइसक्नु भएको छ, दोस्रो लगाउने क्रममा हुनुहुन्छ उहाँहरू। ल साथीहरू, यति बेला हामी देख्न सक्छौँ यहाँनिर ग्याबिङ जाली लगाउने काम यति बेला माथिल्लो जुन एसडिएसको शिरमा भइराखेको छ। मेयर साहबको टिम यहाँ आउनु भएको छ भने कुलदीप दाजु माछा मार्नु भएको?
यत्रो माछा रहेछ। अब हेर
टेरिको माछा होइन यो त, होइन।
कालो न कालो माछा।
ल साथीहरू, यति बेला यसरी श्रम गर्ने ल हेर्नुहोस् है दिदीबहिनीहरू यति कडा कडा हुनुहुन्छ होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल एउटा ग्याबिङ जाली यहाँ भर्ने काम भइरहेको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल है, ओइ मनोज दाई, ए ओछि बिताउनु भयो नि यार। ओ तेरिका, दिन हराउनु भयो दिदी, तपाईँको गीत हामीले सुन्न नपाएको धेरै नै भयो, कस्तो कस्तो लागिसक्यो
म त यसपालि त नानी अलिकति बिरामी त म अहिले बिचरा त निकै नै भएछु। 1.5 महिना जति खुट्टा गल्ने बिरामी भएँ, निकै भएँ।
भनेपछि तपाईँ बिरामी हुनुभयो दिदी।
मलाई बिरामी भएको बेला मेरो श्रमदाता दाजुभाइ दिदीबहिनी मिडियाज्यूहरूले सबैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अहिले मेरो गाई पनि बिरामी भयो,
भनेपछि आज डम्बर कुमारी गेलाल मात्रै एक्लै छिनन्,
एक्लै छुइनँ म, रहेनछु। अहिले हिँड्न थालेको 3 वर्ष भयो। हाम्रा मेयरज्यूलाई पनि, धरान प्रमुख मेयरज्यूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
उहाँको चाहिँ किन भन्नुहुन्छ भने उहाँको चाहिँ पर्सन नै गर्नुपर्छ। कसैको घर बगाउन आँट्छ, 16 गते यहाँनिर बगाउन आँटेको थियो, भरे कहाँ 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 उहाँहरूले विरोध गर्दाखेरि पनि गोलो घरमा पनि जानुभयो, सेउती पनि जानुभयो, कहाँ कहाँ बिगार भइरहेको छ, उहाँ उहीँ पुगिराख्नु भइरहेछ।
हो,
मलाई त अलिकति यसो विचार गर्दा त पहिले पहिले कृष्ण भगवान् सानै बच्चैदेखि चाहिँ एकदम जान्नुहुन्थ्यो र त्यस्तै पो लाग्छ म त धरानको मेयरज्यूलाई चाहिँ म त्यस्तो लाग्छ।
मेयर हर्क साम्पाङ। हजुर,
तर अहिले किन भन्नुहुन्छ भने सबैले हेला दुनियाँभरिको कुरा काट्नुहुन्छ कि नकाटे पनि हुन्छ। अहिले हेर्नु त यो हाम्रो सर्दुको सिरानमा यस्तो थियो त, हामीले यहाँनिर रोजगारीमा दिदीबहिनीहरू लागि पर्दाखेरि यहाँ सुई कति टिप्यौँ, फोहोर मैलाहरू यस्ता कपडाहरू कति टिप्यौँ, यस्तो हुन्छ भनेर सोचेको थियो त।
हो, थिएन।
अहिले अब यो नगरलाई चाहिँ कति चाहिँ फाइदा भइरहेछ त। अहिले के हाम्रा धरानका मेयरज्यूले खानु भइरहेछ त? खानुभएको छैन नि त, ल कोषमै राखिदिएको छ।
हजुर,
तर एउटा कुरो चाहिँ म भन्छु, हेलाको फेला चाहिँ परिन्छ र हाम्रो धरानको प्रमुख मेयरज्यूलाई चाहिँ धेरै हेला नगरिदिनु होला। ठाउँ ठाउँमा बिगार भएको उहाँको दिमागले पो काम गरेको हो कि यो टाउकैभरि पो आँखा छन् कि छु।
हजुर,
र बाबु धेरै धेरै उहाँहरूलाई धन्यवाद, मलाई सहयोग गर्ने दाजुभाइ दिदीबहिनीलाई पनि धन्यवाद। म त धेरै नै बिरामी भएँ, आज आएँ, अस्ति 2-3 चोटि आएँ, सबै राम्रै छ नानी। यस्तो अब हाम्रो श्रममा लागेको 3 वर्ष भयो। अब 84मा चाहिँ जसरी जे गरेर भए पनि भगवान्ले पनि साथ दिने हुनुहुन्छ, हाम्रो जनता दाजुभाइ दिदीबहिनीले पनि साथ दिने हुनुहुन्छ। हाम्रो अरूका लागि होइन, धरानका लागि हो। हाम्रो हर्क साम्पाङज्यू मेयरज्यू आइकिन भन्छ नि, दमकमा पनि श्रमदान हुन थालेछ, काठमाडौँमा हुन थालेछ, इटरीमा हुन थालेछ भनी मान्छेलाई चाहिँ एउटा ज्ञानको खाँचो थियो।
हो, हो,
ज्ञान चाहिँ हजुरले चाहिँ फैलाउनु भयो। र सबभन्दा ठुलो कुरो हाम्रो धरानको प्रमुख मेयरज्यू र हाम्रा प्यारा प्यारा मिडियाज्यूहरूलाई पनि धेरै धन्यवाद। हजुरहरूले नदेखाएको भएदेखि यो कहाँबाट चाहिँ हामीलाई देख्नुहुन्थ्यो, हामीले अहिले सहयोग कहाँबाट आउँथ्यो?
हो,
ठिक छ बाबा, लु हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। ल, यति बेला सबैभन्दा माथिल्लो स्थानमा यति बेला म आइपुगेको छु। दर्शक महानुभाव, दुईवटा ग्रुपमा उहाँहरू विभाजन हुनुभएको छ। दाजु नमस्कार, कहाँबाट आउनुभयो हजुर?
नमस्कार, म है 13बाट। हजुर, 13।
तेह्रबाट हो? ओहो, आज श्रम गर्नको लागि आउनुभयो?
एकछिन घुम्दै आएको, सबै गर्दै यसो गरिराखौँ भनेर आएको।
ए, गर्दै गरेको देखेपछि यसो गरौँ गरौँ जस्तो लाग्यो हो है?
हजुर हजुर
ओहो, कस्तो लाग्छ पहिलोचोटि हजुर?
हजुर, म धेरैचोटि हो, अहिले हालसालमा चाहिँ आएको छैन भने धेरै गरिराखेको मैले।
ए ल गजब। भनेपछि यो श्रमलाई कसरी हेर्नुहुन्छ दाजु?
हजुर, यो एकदम राम्रो अभियान हो।
यो श्रम राम्रो अभियान हो,
हजुर, एकदम यो हाम्रो लागि गौरवको कुरा छ।
गर्न सकिन्छ श्रमबाट हामीले
हामी सबै मिलेर गरे पनि गर्न सकिन्छ। हामीले नगर्ने के हुन्छ, गरेपछि जे पनि हुन्छ।
जे पनि
नगर्नेले गर्दैन, गर्नेले बिताएपछि जे पनि हुनसक्छ।
बिताएपछि बितायो भने जस्तै बितायो भने हुन्छ।
हामीले यस्तो यो पार्क बन्छ भने सोचेको थिएन, कसै धरानवासीमा सोचेको थिएन यस्तो यस्तो ठाउँ पनि छ होइन। अब रुखपात फलिरहेको छ, हेर्नु लायक भइरहेछ।
हजुर हजुर, भइराखेको
अब त्यति समयमा गएको 2-3 वर्षमा यत्रो भइसक्यो।
भइसकेको छ
समयमा धेरै कमझम होला,
भनेपछि गर्दा हुने रहेछ भन्ने रहेछ।
गर्दा गर्दा हुने रहेछ र।
तपाईँ यसो घुम्न आउनु भएको थियो, यहाँ नआई चित्त बुझेन अहिले।
हजुर, अरूले गर्दा आफू पनि एक दुईवटा ढुङ्गा बोक्दा त काफी होला नि त सबैको।
दुईटा भए पनि ढुङ्गा बोकेर जाउँ न भन्ने भयो है।
हजुर, सबैको हौसला पनि हुने, हाम्रै लागि हो, हाम्रै ठाउँ हो, हामीले नै बनाउनु पर्ने हो, होइन र?
यस, ओहो, हुन्छ, धेरै धेरै धन्यवाद दाजु। दाजुको नाम?
मेरो परशुराम राई हो, धरान 13 हो।
धरानतिर। हस् हस्, धेरै धेरै धन्यवाद। उहाँहरू वाकको लागि, मर्निङ वाकको लागि आउनु भएको थियो, तर दुईवटा भए पनि ढुङ्गा बोकेर जाउँ न भन्ने उहाँको सोच आइसकेपछि यति बेला काममा आउनु भएको छ, श्रममा। ओहो ल है ल, ल गरे के हुँदैन।
साथीहरू यति बेला यो ढुङ्गा, ठुलो ढुङ्गालाई चाहिँ ल उदयपुरको बल देखाइदिउँ त भाइ, हात भेट्छ है हात। ल ढुङ्गाहरूलाई साथीहरूले यहाँ भएको ढुङ्गालाई तह लाउने काम गरिराख्नु भएको छ। यो सम्भवतः मलाई लाग्छ डोजरले मात्रै बोक्न सक्ने ढुङ्गाहरूलाई चाहिँ नै यति बेला लैजाओस्, लैजाऊ, छोडिदिनु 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 न, छोडिदिनु, खोइ ल्याउनु यता।
यहाँ राखौँ राखौँ, उडाइदिइहाल्यो त चप्पल त।
ल साथीहरू यति बेला
श्रम संस्कृति पार्कमा आउनुपर्छ कि र्याउ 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 हुन्छ क्या, र्याउ र्याउ हुन्छ अनि दल्नु मन लाग्छ नि।
हुन्छ होइन, त्यही त आफैले दलेर यसो यसो दलेर काम गरे जस्तो गर्छ भन्छ नि त फेरि।
नक्कली पसिना, नक्कली माटो घरदेखि यसो छर्केर आएको भेटमा।
नक्कली पसिना।
सबभन्दा ठुलो कुरा के हो भने नि, खोला खोल्सी बगर कुदेर हुन्छ भन्नेलाई चार लाइन भन्छु। कर्म नै धर्म हो, कर्म नै काम, कर्म नै सृजना, कर्म नै नाम। हर्क साम्पाङ त्यही हो, हाम्रो मेयर धरानको हर्क साम्पाङज्यू, त्यही कर्मले आज उहाँको नाम भएको हो।
त्यही हो।
त्यस कारणले खोला खोल्सी किन कुद्यो, के गर्नु कुद्यो मेयर भन्ने कुरा चाहिँ हिजोको दिनमा तपाईँहरू त्यसरी कुदेको भए थाहा पाउनुहुन्थ्यो। कुद्नु भएन, टेबल कुर्सीमा घुम्ने कुर्सीमा बसेर मिटिङ, सुकिलो मुकिलो ढुकिलो मात्रै मान्छे भए देशका, होइन?
यदि उहाँहरू हिजो कुदेको भए यो ठाउँबाट उहाँहरूले पनि त हजारौँ
थाहा पाउनुहुन्थ्यो नि खोला खोल्सी किन कुद्दो रहेछ नेता भन्ने, होइन? नेता खोला खोल्सी किन कुद्छ भन्ने थाहा पाउँदो रहेछ नि त, थाहा पाउँछ क्या, होइन?
थाहा पाउँछ नि त मान्छेले होइन।
कर्म गरेपछि एउटा मेयर भएर आफै फिल्डमा खटिसकेपछि खोला खोल्सी बगर डाँडा काँडा सहर बिच बाटो हरेक ठाउँमा हिँड्नुपर्छ क्या।
ए बिस्तारै गरौँ, झन्डै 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 भयो, खुट्टा भाँचिने, हात खुट्टा झन्डै भाँच्यो यार।
त्यो खोला खोल्सीको डाँडैभरि गरिबको बस्तीहरू छ, हाम्रो नेपाली धरानेको घर छ, बाढी आउँछ त्यो बचाउनु पर्यो। आज हामी यो श्रम संस्कृति पार्कको एसडिएस र गार्डनमा जुन धरान उपमहानगरपालिकालाई आमदानी दिँदैछ त्यसमा केही क्षति नपुगोस् भनेर थप जाली लाउँदैछौँ, होइन?
अनि
यो भनेको पनि सृजना हो, काम हो नि त, कर्म पनि, काम पनि, धर्म पनि, नाम पनि यही हो नि त। हो, यस्तै कामहरू मेयरले हजुरहरूले देखेका सानो कामहरू, त्यही सानो काम मेयरज्यूले गर्दा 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 आज मेयरज्यू ठुलो हुनुभएको हो क्या मेन।
यदि उहाँले होइन छुट्टै खालको यो एउटा उहाँको काम रेड बुकको काम त छँदै नै
यो एउटा कुरा भन्नु न, हामीले बुझेको मेयरले जुन श्रमदान अहिले नगरपालिका लाग्ने समय हो त होइन?
होइन नि।
मेयरज्यू त यो किन माथि अझै हाइटमा आउनु, राम्रो आउनुभयो, सबैले मन परायो भने उहाँले गर्ने यो सामाजिक कामहरू त नितान्त अफिस टाइमदेखि बाहिर हो क्या। हर्कराज साम्पाङज्यू मेयरज्यूले यो श्रम अभियान गर्नुभएको भनेको त नेपाल सरकारले बिदा दिएको बेलामा घरमा बसिरहने हामी सम्पूर्ण नेपाली, हामी आफ्नो काममा हुनेलाई अब देशको लागि पनि जुटौँ है भनेर एउटा शिक्षा कर्म सबै कुराको सङ्गालो हो क्या आजको धरानको श्रम क्रान्ति, होइन? त्यही भएर उहाँहरूले यो गर्न चाहनु भएन, होइन? अनि त्यही भएर जुन कामले गर्दा हाम्रो मेयरज्यूको नाम बढ्यो त्यही कामलाई चाहिँ उहाँहरू खोट लाउनुहुन्छ। तर दुर्भाग्य उहाँहरूको जुन काम जनताको मुटु छातीमा बसिसकेको कामहरू छ, जनताले मन पराइसकेको काम छ, त्यो कामलाई दाग लाउनु खोज्नु भनेको उहाँहरू नै दागिलो भएर जाँदै हुनुहुन्छ क्या।
जाँदै जस्तो यस्तो पनि हुन्छ नि दाइ, अहिले राजनीतिक दलहरूका साथीहरूले चाहिँ
अनि मेयरको नाम अलिकति हाम्रो धरानको मेयरको नाम लियो भने झल्याक्क को रहेछ यो भनेर हेर्छ नि त मान्छेले, होइन? त्यो पनि भएको छ क्या। तर एउटा सच्चा हामी जनता भएको नाताले हामी के भन्छौँ भने नेताज्यूहरूलाई, हजुरहरूलाई हामीले सेवक पठाएको हो।
हो हो,
जसरी हर्कराज साम्पाङज्यू मेयरज्यूलाई हामीले सेवक चुनेर पठायौँ, आज सेवा गर्दै हुनुहुन्छ धरानेको। त्यसरी नै हजुरहरू पनि जनताको घर दैलो फिल्डमा आएर कुना काप्चा झोपडीका बस्तीहरूलाई हेर्नुभयो, सम्हाल्नुभयो, त्यो जनताहरूलाई समेट्नुभयो भने तपाईँहरूको पनि नाम बढ्छ क्या। हर्कराज साम्पाङज्यूले साथ दिन्छ।
तपाईँहरूलाई पनि त साथ दिन्छ नि त उहाँहरूलाई पनि।
हर्कराज साम्पाङज्यूले त्यही जनतालाई समेट्नु भएको जुन चाहिँ आज देखिरहनु भएको छ तपाईँहरूले, विश्वभरि चर्चित छ।
हो हो, अनि
त्यही भएर राम्रो कामको आलोचना भन्दा पनि राम्रो कामको तारिफ गर्नुभयो भने तपाईँहरूको हाइट बढ्छ, होइन?
हो,
घरि त्यो बेसारको फ्याक्ट्रीलाई चराको गुण भन्नुहुन्छ, तपाईँहरूले त्यही चराको गुण बनाउनु सक्नु भएन त्यत्रो 30-35 वर्षमा।
भएन। अब अलिक ठुलो चराको गुण साबुन आउँदैछ।
अब साबुन बनाउँदै हुनुहुन्छ, अब अर्को प्लास्टिक फ्याक्ट्री त्यो रिसाइकल बोतलहरूको बनाउने भन्दै हुनुहुन्छ, होइन? राम्रो गर्ने भन्ने कुराहरूलाई त सपोर्ट पो गर्नुपर्छ। हजुरहरू नीति नियम बनाउनु भनेर घुम्ने कुर्सीमा फ्यालालाला घुम्नुभयो। मेयर साहब चाहिँ, हाम्रो मेयर साहब चाहिँ एउटा धरान उपमहानगरपालिकाको सानो कुर्सीमा बसेर पनि धेरै ठुला कामहरू गर्दै हुनुहुन्छ क्या।
होइन, नीति नियम बनाउनु त पर्छै पर्छ, तर कागजमा मात्रै बनाएर भएन नि त।
होइन, त्यही त उहाँहरू घुम्ने कुर्सीमा बसेर नीति नियम कागजमा बनाउनु भयो क्या, उहाँहरूलाई पाइक पर्ने बनाउनु भयो। जनतालाई पाइक पर्ने नीति नियम बनेको भए आज हर्कराज साम्पाङहरू जन्मिनुहुन्न थियो क्या।
जन्मिँदैन थियो क्या आज।
सत्य कुरा चाहिँ त्यही हो नि त, होइन?
हो हो
तपाईँहरूलाई पनि जनताले मन पराइरहन्थ्यो, त्यही नीति नियम जनतालाई चित्त बुझेन, आज हर्कराज साम्पाङज्यूलाई मन पराएको मान्छेले, होइन?
हो
कर्म, त्यही भएर कर्म ठुलो हो क्या, गफ होइन।
हो
कर्म ठुलो, कर्म महान हो, कर्म नै नाम हो भनेको कारण त्यही हो क्या।
हो,
कर्म नै फेरि सृजना पनि हो। यही कर्म गर्दा गर्दै सृजना भएको यो श्रम संस्कृति पार्क, होइन?
सिर्जना भएको हो नि त यो श्रम संस्कृति पार्क। अनि
SDS rock garden, SDB rose garden, आरा धरानहरू भनेको यही हामीले श्रम गर्दा गर्दै एउटा कन्सेप्ट आएर झ्याप्प भएको, यसले कति राम्रो आम्दानी दियो।
हो, अनि
कर्म महान छ, त्यही भन्छु।
कर्म महान हो नि त। यो ठाउँ नत्र हो भने स्याल कुद्ने जङ्गललाई अहिले हामीले यहाँबाट 2-4 रुपियाँ भए पनि आम्दानी लिइरहेका छौँ।
हो त, हो त, आम्दानी छ नि, आम्दानी। यो भनेको चाहिँ एउटा कोसिस, एउटा हुन्छ नि अध्याय हो क्या, यसरी गर्नु सक्छ भन्ने एउटा उदाहरण हो क्या।
हो हो
यो उदाहरणमा चाहिँ, यो उदाहरण चाहिँ एउटा देखाइदिनु भएको हो क्या यो हाम्रो धराने मेयरले धराने जनतासँग मिलेर।
हो,
यो उदाहरण चाहिँ देशव्यापी भयो भने चाहिँ, होइन, तपाईँहरूले बनाउँछु भनेको सिङ्गापुर, युके, के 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 भन्नुहुन्छ नि, अमेरिका, स्विजरल्यान्ड, यो उदाहरणबाट काम गर्नुभयो भने चाहिँ तुरुन्त बन्छ, बनिन्छ।
अँ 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 अँ, अनि चाहिँ बनिन्छ, गफले चाहिँ होइन क्या। यहाँ
नभए हुँदैन। तब गफले त कति बन्यो बनाउने।
के के बनायो बनायो नि,
विदेशका मान्छे यहाँ काम गर्नु आए गफले, हो, नेपालीहरू चिल्लो चिल्लो कारमा हिँडेको छन् गफले, होइन सिर्फ।
अनि गफले गफले अँ
तर साँचो के भयो भने नेताहरू बने, जनता खिए क्या
हो,
तपाईँहरूको नीति नियमले। अब चाहिँ जनता बन्नु पर्यो, नेता खिनु पर्यो।
नेता खिन्नु पर्यो
अब चाहिँ हाम्रो चाहना चाहिँ त्यो छ, होइन? नेताको जीवनशैली र जनताको जीवनशैलीमा आकाश जमिन फरक छ क्या, जमिन फरक छ।
आकाश जमिन। हो हो हो
तपाईँहरूलाई यो देशले हरेक सेवा सुविधा दिएको छ। हामी जनतालाई धरानमा एउटा हस्पिटल पनि छैन।
हो,
हिजो एउटा बाबुलाई रेबिजको भ्याक्सिन लाउनु जाँदाखेरि रेबिजको धरान हस्पिटल नभएको कारणले रेबिजको भ्याक्सिन यहाँ निःशुल्क पाउँदैन अरे, किन्नुपर्ने।
अनि
अब तपाईँहरूलाई लाज लाग्दैन? हर्कराज साम्पाङज्यूले गरेकोलाई त मान भन्नुहोस्, तपाईँहरू लाज लाग्नुपर्छ तपाईँहरूलाई। म चाहिँ त्यही भन्छु, पाउँदैन पाउँदैन, किन्नुपर्छ।
एउटा रेबिसको सुईसम्म लाउने हाम्रो हस्पिटल छैन। अँ
त्यो पनि सर्टेज भन्दै थियो, होइन?
अँ,
अनि भनेपछि धरान हस्पिटल छैन अहिलेसम्म त हामीलाई पुरा आँखामा छारो हालिदिएको रहेछ नि त। हामी त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान वा कत्रो हस्पिटल आयो धरानको भनेको त के को हाम्रो रहेछ त, होइन?
अनि भरे आफूलाई चाहिने बेला त्यहाँ केही पनि छैन।
छैन छैन छैन, पैसा तिर काम गरा, जनतालाई खै सेवा सुविधा। यो बिमा पनि त हाम्रोमा त बिमा काम नभएपछि त यो बिमा पनि जनतालाई ठग्नु उठाएको जस्तो भएन बिमाको रकम,
हो, अस्तिको आन्दोलनले त।
होइन?
अनि
बिमाको सेवा सुविधा केही छैन धरानमा भनेपछि बिमा त ठग्नुको लागि हाम्रो धरानमा गरेको हो नि त, होइन? त्यही भएर तपाईँहरूले हामीलाई धेरै ढाँट्नुभयो, अब ढाँटिँदैन हामी।
अब नढाँट्नुहोस्, यस्तो भ्रमको खेती न हामीलाई पो उल्टो यहाँ श्रम होइन, यो भ्रम हो, भ्रमको खेती गर्यो, भ्रम सिर्जना गर्यो, उल्टै भनिरहेको हुन्छ।
अब ढाँट्नुभन्दा राजनीतिदेखि तपाईँहरू नै ढाँटिनुहुन्छ, सदाको लागि। जनताले पत्याउँदै पत्याउँदैन, भएको अलिअलि नाम पनि स्वा।
होइन, अब त यस्तो पनि हुन्छ नि त, यो सालमा हामी यसो गर्छौँ उसो गर्छौँ भनेर भन्ने बोलीहरू मेयर साहबले एकै वर्ष के अरे 5 वर्षमा सकिदिनै आँटिसक्छ।
अब त कहाँ पत्याउँदैन, अब गर्छौँ भनेर कागजमा ल्याएर हुँदैन नि। अब त भिडियोको जमाना छ नि सर,
के गर्यो भनेर प्रमाण केही छ भनेर माग्ने बेला भएन अब।
माग्छ नि। अब त भिडियोको जमाना, पहिला पो 12 बाई के के पत्रिका भन्थ्यो, उहाँहरूले हजुरहरूले भनेको मात्रै लेख्थ्यो होइन, च्याट्ट जनताले त्यो अक्षर हेरेर कति विकास भयो भनेर याद गर्नु पर्थ्यो होइन।
अनि हो 12 भाइ हो हो हो।
अब त भिडियो छ नि, तु कहाँबाट चुयो, कहाँबाट बग्यो, कहाँबाट उठ्यो सबै देखिन्छ, भुलुलुलुलु यस्तो मिडिया छ।
अनि
अनि त्यही भएर उहाँहरू युट्युबै भनेर तर्सिनुहुन्छ क्या।
हो त्यही भएर युट्युबे भने हो, युट्युबेले बिगारो भन्छ नि।
युट्युबले छर्लङ्ग बनाइदियो नि त।
किनभने अब यो युट्युबले त ऐनामा हेरे जस्तै हो नि त यो।
हो, युट्युबले छर्लङ्ग बनाइदिएन त जनतालाई। आरामले जनताले यसरी हेर्छ, कसको मुख बाङ्गेको पनि देख्छ, को पक्का ध्यान दिएर काम गरेको पनि देख्छ होइन। अनि युट्युबले त उहाँहरूको लागि त गलाकाँड भइआएको, के भन्छ, गलामा हड्डी पासो भयो क्या, उहाँलाई गाह्रो भयो।
पासो भयो भनेपछि होइन, किनभने यसले त सत्य निकालिदिइहालेछ।
ढाँटेर गर्ने राजनीतिको अन्त्य गरिदियो नि त युट्युबले, होइन त?
हो हो
म चाहिँ त्यही भन्छु, ढाँटेर गर्ने राजनीतिको अन्त्य चाहिँ युट्युबर हाम्रो दाजुभाइहरू पत्रकार जस्तो, म त पत्रकार भन्छु, जसले सूचना दिन्छ त्यो पत्रकार हो, उसले राष्ट्रमा केही न केही योगदान गरिरहेको हुन्छ आफ्नो ठाउँबाट।
हो
हामीले थोरै तिनो भए पनि ढुङ्गा बोकेर धरानको लागि गरे जस्तो युट्युबर दाजुभाइहरूले पनि यहाँको शिक्षा, यहाँको सन्देश सम्पूर्ण जनतामाझ पुर्याएर एउटा उदाहरणीय काम गर्नुभएको छ, हुन्छ।
जस्तोको तस्तै यहाँ हुन्छ हाम्रोमा।
त्यही भएर यो अहिलेको विकासमा धरानको युट्युबरको पनि ठुलो हात छ, यो चाहिँ एकदम मान्नु।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ त?
जाँदा जाँदै कर्म गरौँ, गफ होइन, कर्मै गरौँ, गफ होइन, कर्मै गरौँ, गफ होइन, कर्मै गरौँ, गफ होइन। जय धरान।
जय धरान।
सचेत धराने समूहको मनोज बस्नेतजी हुनुहुन्थ्यो यति बेला हामीसँग। धमाधम यति बेला योतर्फ पनि यहाँको संरचनामा क्षति पुग्न सक्ला, क्षति पुग्ला भनेर चाहिँ नि यति बेला यो बनाउने काम, यति बेला यो ग्याबिन जाली लगाउने काम भइराखेको छ। ल साथीहरू, दुईवटा ग्रुपमा काम भइराखेको छ। सबैभन्दा तल एउटा ठुलो ग्रुप त्यहाँ रहेको छ भनेदेखि श्रमदाताहरूको सबैभन्दा माथिल्लो ग्रुप यति बेला हामी यहाँ छौँ।